आइरहेको छु।
ल्यापटप लिएर आउने भनेको कि होइन?
मसँग केही भयो भने काकाको जिम्मेवारी हो।
कस्तो? मैले 2 घन्टा 5 घन्टा अगाडि मैले ल्यापटप लिएर आउने भनेको कि होइन?
कहिले 5 घन्टा म मेसेज।
हँ?
Hello guys, welcome back to my new vlog. अनि च्यानलमा पनि स्वागत छ हजुरहरूलाई। अनि यो समयमा गुड मर्निङ, किनकि म भर्खरै उठेको छु, त्यसै कारणले सबैको गुड मर्निङ नै हुन्छ। अनि यो समयमा मलाई दादाले उठाउनु भयो, जाम भाइ केही किनेर खाम्ला भन्नुभयो। Because of vlog हेर्नुभएको छ भने we don't have gas. अनि दादा यहाँ हुनुहुन्छ। Hello guys. अनि यो समयमा हिँडौँ हामीहरू स्कुटीमा। या के गर्नु गाइज, त्यो के भन्छ, ग्यास पनि नभएर कस्तो गाह्रो भएको छ। बाहिरको खाना लगाएको हामीहरू एक हप्ता नै हुन लागिसकेको होला। सो गाइज के गर्नु पर्यो सरकारहरूले? यो छ हाम्रो हालत सडकको। ए यहाँदेखि चाहिँ हामी तरकारी लिने गर्छौँ धेरै जसो। अनि मलाई यो बिल्डिङ चाहिँ एकदमै मनपर्छ, एकदमै राम्रो बिल्डिङ बनाएको छ क्या। सो गाइज यो चाहिँ बोडेको मेन रोड हो, यहाँदेखि बोडे जान्छ माथितिर। अनि यो चाहिँ डेरी, हामीहरू बढी जसो यहाँदेखि दहीहरू ल्याउने गर्छौँ। यस्तै कस्तै खाऊँ न। सो गाइज अहिले हामीले कच्याङ कुचिङ के के खाएर हामीले सकिसकेका छौँ। अनि टन्न पानी पनि खाइयो, किनकि पानी खानु एकदमै आवश्यक छ है। यता साइडमा स्कुल छ कि नजिकै, यस्तो डिस्टर्ब हुन्छ बच्चा बच्चीहरूले कराएर। अनि अब चाहिँ चर्च जाने टाइम आएको छ, किनकि आज फ्राइडे र हाम्रो प्र्याक्टिसहरू हुन्छ आज, हजुरहरूलाई थाहा नै छ। अनि यो समयमा यस्तै छ। अब चाहिँ नुहाउने, फ्रेस हुने, त्यसपछि भेटौँ। Here we go guys, हजुरहरूको आफ्नै घुम्दै रहने र हेरिराख्ने हजुरहरूको चर्चमा हामीहरू पुगेका छौँ। आज धेरै जस्तोको म्यासेज आएको थियो कि आउनु हुँदैन भनेर धेरै जस्तोले। सो आएका छौँ हामी। चर्च खुल्ला छैन त के हो, कोही आउनुभएको छैन के हो, दादाहरू सबै बिजी हुनुहुन्छ जस्तो लाग्यो है। आज धेरै जसोहरूको कुनै काम भएर हामीहरू आउन सक्दैनौँ प्र्याक्टिसमा भन्ने थियो। सो दादाकोमा जाउँ, दादा आइसक्नु भयो होला, मेनुअल दादा सकेसम्म। कपाल हेर्नु न। इभा जेमिसी जेमिसी आइसो जेमिसी जेमिसी गर्दैछु। हेलो, खै काका खै? ओहो काका, के हो, म सबुतको लागि मैले त यो पनि आउँछ है मेरो।
मैले अघिदेखि ल्यापटप लिएर आउने भनेको कि होइन?
सबुतको लागि, सबुतको लागि म पहिल्यैदेखि भ्लग बनाएर आइरहेको छु यहाँ।
हँ? ल्यापटप लिएर आउने भनेको कि होइन?
मसँग केही भयो भने काकाको जिम्मेवारी हो।
कस्तो? मैले 2 घन्टा 5 घन्टा अगाडि मैले ल्यापटप लिएर आउने भनेको कि होइन?
कहिले 5 घन्टा म मेसेज देखाइदिउँ।
हँ?
ओके।
के? ए, माफ,
कस्तो हुँदो रहेछ भाइ, एलियामा सुत्या डिस्टर्ब गरिदिने।
यहाँ साथी
कस्तो भारी भएछ यार ब्याग, ठिट।
मैले।
सो गाइज अहिले चाहिँ म एउटा इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु हजुरहरूलाई। अहिले चाहिँ हामीहरू यहाँ के अरे प्र्याक्टिस गर्न लागेको छौँ। यो चाहिँ हाम्रो एप हो, चर्चले बनाउनु भएको। यो एपको नाम चाहिँ वर्सिप लाइभ हो। सो दादाले, ए सरी वर्सिप फ्लोज, दादाले उता सेयर गर्नुभएको छ होइन lyrics. I just click here, see यसमा लाइभ सेयर हुन्छ क्या। दादाले उता केही गर्नुभयो भने, कुनै भजन निकाल्नु भयो भने अनि हामीहरूले त्यो हेर्न सक्छौँ क्या। सो त्यो चाहिँ सजिलो छ, मतलब यता बस्दाखेरि हामीहरू टिममा बस्दाखेरि अनि सबैलाई सजिलो, कसैले सबैले तान्नु परेन यो खोज यो खोज भनेर, सिधै एकजनाले लाइभ गरिदियो सबैको फोनमा। सही छैन त टेक्नोलोजिया। धन्यवाद के स्तुति गाऊंगा ऐ यीशु मेरे खुदा, उपकार तेरे है बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
को लागि जीवनको पानी हो। मेरो सबै आशा छ तपाईँमा, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा। सो गाइज, अहिले चाहिँ हाम्रो प्र्याक्टिस सकिसकेको छ अनि आज हामीलाई हल्का काम परेको छ यहाँ, के बोक्नु पर्ने छ अरे दिदीको, हाम्रै चर्चमा हुनुहुन्छ दिदी, अनि त्यसै कारणले हामीहरू जाँदैछौँ। हामीहरू सबै हाम्रो दादाहरू यता हुनुहुन्छ अनि म चाहिँ दादाको बाइकमा जाँदैछु। दादाको बाइक राम्रो राम्रो छ दादा, राम्ररी ल, नफाल्नु होला है ल मलाई, म हजुरको भरमा ल,
ओके ओके। एक्सिडेन्ट भएपछि झन् भ्लगमा त ऊ हुन्छ नि।
म हजुरको भरमा, म सिङ्गल हो ल। हाम्रो बखत दादा हुनुहुन्छ, एकदमै राम्रो दादा, सपोर्टिभ, एकदमै सपोर्ट गर्नुभएको छ मलाई सुरुदेखि। एक दिन म कुनै मुकाममा पुगेँ भने म आफ्नो इष्टमित्रहरूलाई बिर्सिने छैन कहिले पनि। हाम्रो पास्टर्सहरू दादाहरू हुनुहुन्छ होइन, लक्ष्मण दादा, डेभिड दादाहरू एकदमै फ्रेन्डली हुनुहुन्छ हामीहरूसँग अनि एकदमै रमाइलो लाग्छ कि उहाँहरूसँग, किनकि उहाँहरू पनि युथै हुनुहुन्छ अहिले, तर बिहेहरू भइसक्यो त्यति हो, नत्र एकदम रमाइलो हुनुहुन्छ क्या दादाहरू। चाहिँ हामीहरू कौशल टार भन्ने ठाउँमा गइराखेका छौँ। त्यहाँ एउटा के बोक्नु पर्ने छ अरे, गेटको हो कि के हो। अब जवानहरू भएपछि अब सहायता त गर्नै पर्यो। सो गाइज, यो हाम्रो डेस्टिनेसन, हामीहरूले यतै काम गर्न आउनु पर्ने छ। बाहिरदेखि आएका छौँ हामीहरू। के उठाउनु पर्ने दिदी? आफै नि यो ठिक छ, ठिक छ। हाम्रो भेनाजु यता हुनुहुन्छ। ल हाल्दै गर्नु त, भिडियो बनाउँछु। यो नि हो, this one also.
अकेला छ भनेर हेपेको।
Oh sorry sorry, हाम्रो ब्याट यो झार्न चाहिँ हल्का गाह्रो हुन्छ होला है, निकाल्न चाहिँ सजिलै हुन्छ झार्न।
ल त भ्लग सुरु गर।
सो गाइज, हाम्रो बखत दादा आउन पाउनु भएन किनकि उहाँको गट्ठा घरमा अर्को काम थियो। अहिले चाहिँ म भेनाजुको स्कुटीमा बसेर आएँ, दादा चाहिँ दादाकैमा आउनुभयो। अनि यो चाहिँ हाम्रो भेनाजुको, भेनाजु धेरै हेराउन मिल्छ है, हाम्रो भेनाजुको नयाँ घर।
घर ल मिलिहाल्छ नि घर।
अनि हामी यसकै लागि त्यो फलामको गेट बोकेर आएको।
फाइनल्ली अलिकति स्वर बसेको छ, भोलिसम्म ठिक हुन्छ होला।
अनि के भन्छ त्यो गाडी चाहिँ आउँदैछ माथिदेखि, हामी चाहिँ यता सर्टकट बाटोदेखि आएको, छिरे छिरेर स्कुटी भएको कारणले। अनि त्यो चाहिँ आउन मिल्दैन, त्यसै कारणले माथिदेखि आउँछ अनि यहाँ रोक्छ, अनि हामीले फेरि त्यहाँदेखि चखेरै यहाँ राख्नुपर्छ।
अनि यो चाहिँ ओभरअल लुक्स सर।
त्यो त्यहाँ माथिदेखि देखाइदिनु न, त्यहाँ माथिको भ्यू
यता अर्को बनाऊ है।
स्काई हेर्नु न कस्तो राम्रो देखिएको है।
सेकुवा वर्क सेकुवा
सो गाडी आइसकेको छ होइन त दाजु? अहिले चाहिँ बढी बल लाग्नेवाला छ हामीहरूलाई,
because Baahubali
भारी छ यार त्यो, तर
म एकैजनाले उठाइदिन्छु।
त्यो मेन कति भारी छ त्यो थाहा छ। सो गाइस, अहिले हामीले यो खै पछाडि कता गयो, हँ देखिएन त।
अकेला छ।
हो यो पछाडिको जो देख्दैछ नि, यो उठायौँ हामीहरूले चारजना पाँचजना लगाएर। जे होस् ठिक छ, प्रभुलाई धन्यवाद। उहाँले चाहिँ एकदमै गरेर उठाउनु भयो यार। तर मैले त्यहाँ कस्तो राम्रो होल्ड गरेँ नि ठ्याक्क पछाडिदेखि आएर, नत्र फुस्स आउँदैन लाग्थ्यो त्यो खुर्र गरेर। मैले यस्तो दुइटा हात लगाइदिएको थिएँ, रोकियो क्या फेरि। बाहुबलीको आएको थियो एकचोटि त मलाई गुजमा, म त बाहुबली त होइन क्या भनेर। जे होस् काम भयो, राति भइसकेको छ एकदमै। अनि अब यो बनिसकेपछि चाहिँ एकचोटि भ्लग बनाउँदै भ्रमण गर्न आउनुपर्छ यहाँ दिदीकोमा। जे होस् रमाइलो हुँदैछ। अब चाहिँ हामीहरू रुम फर्किन्छौँ होला, फर्किन्छौँ।
फर्किन्छ।
जे होस् राम्रो छ यहाँको ठाउँ, न गाउँ न धेरै सहर के, न धेरै वाहनहरू आउन पनि सक्छ, धेरै वाहनहरू पनि छैन, टिपी पनि हुँदैन।
हेलो हेलो, अब हिरोको रोल तर स्कुटरमा भयो है। ल गएको है त।
ओके चिज। सो गाइज, अहिले चाहिँ हामीले खाना खाएका छौँ। अघि हामीले सहयोग गरेको हामीले भेनाजु र दिदीले हामीलाई मासु अनि चिसो दिनुभयो। लिनुहोस् भाइहरू, हजुरहरूले मेहनत गर्नुभएको छ, त्यसै कारणले हजुरहरूलाई त्यसको प्रतिफल हामी दिनेछौँ भनेर। अनि अहिले भर्खरै हामीले खाएका छौँ अनि एकदमै मिठो थियो, मजा आयो। के भन्छ, डल्ले खुर्सानी मजाले त्यो गरेर लसुनहरूसँग चिसोहरूसँग आइसो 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 सबै गरेर खाइयो। अनि हाम्रो दादा भर्खरै आउनुभएको छ, हाम्रो नरेश दादा यता खाँदै हुनुहुन्छ। अनि हाम्रो अर्को दादा एकदमै मेहनती हुनुहुन्छ। मैले दादा म गर्छु भनेको थिएँ, तर उहाँले आफै काम गर्दै हुनुहुन्छ यता हेर्नुहोस्। अनि मजाले धुने कामहरू, जे होस् एउटा फ्युचर हस्बेन्डमा हुनुपर्ने गुण उहाँसँग छ।
हँसै हँसै एक्लो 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 एक्लो।
अनि त्यही हो त्यही हो। जे होस् रमाइलो भयो खाएर अब मिठो मिठो खाना। अब चाहिँ हामीहरू एकछिन दादाले मान्नुभयो भने लाइभ बस्छौँ होला।
म त बस्दिनँ भाइ, ढुक्कै बस।
अनि लाइभ बसेपछि लाइभमा
सोध्ने आँट छैन।
लाइभ बस्छौँ गाइज हामीहरू। सो यो भ्लग अब यतै नै एन्ड गर्नुपर्छ होला। सो गाइज प्लिज अहिलेसम्म हेर्दै हुनुहुन्छ भने या कोही नयाँ हुनुहुन्छ भने यो च्यानलमा प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको सपोर्टको एकदमै कमी छ। भेटौँ अर्को भ्लगमा, बाई बाई।